टोकले दाई, म भुन्टी होइन सुकुमाया बहिनी हो। म मितिनी बनेर असतीहरूलाई सबक सिकाउन भुन्टी बनेको हुँ। मलाई कसैले पनि कमजोर नठान्नु, म सबै कुराको जवाफ दिन तयार छु। चिन्ता नगर, भूपेन्द्र भुन्टीले छोडेर गए पनि म छु। तिम्रो सबै ख्याल म राख्छु। म तिम्रो साथमा सधैँ रहनेछु। त्यसैले तिमीले कुनै पनि कुराको पिर लिनु पर्दैन।
भुन्टीको जीवनमा यतिखेर खुसी आउने भएको छ। हो दर्शकबिन, भुन्टी हराएको खबरले सबै सोसल मिडिया तातिरहेको अवस्थामा आफ्नो मितिनीले यो खबर थाहा पाएपछि गाउँबाट सहर झरेकी थिइन्। तसर्थ सहरमा गाडीबाट ओर्लिने बित्तिकै आफ्नो मितिनी भुन्टी देखिएपछि सुकुमाया र भुन्टी भने खुसी भएको थियो। तसर्थ त्यहाँ दुवैजनाको सरसल्लाह अनुसारै सुकुमाया भने भुन्टी भनेर भुन्टीको घरमा प्रवेश गरेकी थिइन्। तसर्थ भुन्टीलाई सम्पूर्ण हक अधिकार दिलाउने हेतुले सुकुमायाले भुन्टीको जस्तै व्यवहार गरेर भुन्टीकै कपडा लाएर भुन्टी जस्तै बोलेर त्यस घरमा भुन्टीको हक अधिकारको लागि यानि कि मेरो हक अधिकारको लागि म फर्केर आएकी हुँ। मेरो श्रीमान भूपेन्द्रको नाममा जे जति सम्पत्ति छ त्यो आधी मेरो नाममा हुनुपर्छ र म कानुनी प्रोसेस अनुसार गराएरै छोड्छु, किनभने श्रीमान श्रीमती छुटिसकेपछि कानुनले पनि आफ्नो हक अधिकार दिलाएको हुन्छ। त्यसमा म श्रीमती भएकै कारण मैले भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति पाउनेछु भनेर भुन्टीले भने त्यहाँ सुनाएकी थिइन्। तसर्थ यो कुरा सुनेपछि श्रेया भने एकदमै रिसाएर झर्को फर्को गर्न थाल्छिन्। तसर्थ आफ्नो श्रीमानकै कारणले भुन्टी यसरी उचालिएर यस्तो खालको कुराहरू गर्न सकेकी हुन् भनेर श्रेयाले भने बारम्बार आफ्नै श्रीमानलाई धम्क्याउँदै आफ्नै श्रीमानलाई कराइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुवनले भने त्यो मेरो कारणले गर्दा होइन कि तिमीले भुन्टीले नराम्रो गरेको परिमाणको यानि कि फल हो भनेर भुवनले भने भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीले भने सबै वकिल लगायत सम्पूर्ण प्रोसेस मैले मिलाइसकेको छु, तर अब तिमीहरूले राम्रोसँग मागेर मलाई आफ्नो हक अधिकार पक्कै पनि दिने छैन, त्यसैले मैले कानुन अनुसार लडेर नै यो सम्पूर्ण हक अधिकार यानि कि भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति मेरो नाममा बनाउने छु भनेर त्यस घरबाट निस्केर आफ्नो दाइ टोकलेलाई पनि लिएर गएकी हुन्छन्। तसर्थ यो कुराहरू भइसकेपछि श्रेया र भुवन भने एक आपसमा बाजाबाज गरिरहेको अवस्थामा 81 फोन कल आउँछ। तसर्थ भूपेन्द्र थापाको नाममा रहेको सम्पत्ति रोक्का भइसकेको छ भनेर कतैबाट भूपेन्द्रको दाइ भुवनलाई फोन कल आइसकेपछि विश्वास नलागेर मालपोत कार्यालयमा फोन कल गरेर सोधेका हुन्छन् भुवनले। तसर्थ यो कुरा सत्य र साबित हो, भूपेन्द्र थापाको नाममा रहेको सबै सम्पत्ति रोक्का भइसकेको छ भन्ने खबर आइसकेपछि यतिखेर श्रेया भने बेहोस भएकी थिइन् यो कुरा सुनेर। तसर्थ भुवनले भने हाम्रो पनि कर्तव्य हो भुन्टीले आधा सम्पत्ति पाउनु, किनकि भुन्टीले यस घरमा धेरै दुःख गरेकी छे भनेर भुवनले आफ्नो श्रीमतीलाई भनिरहँदा श्रीमतीले भने तपाईँ र भुन्टीको बिचमा केही लसपस हुनुपर्छ, होइन भने विगतका दिनहरूदेखि नै भुन्टीलाई माया गर्ने र भुन्टीलाई मात्रै सपोर्ट गरिरहनुहुन्छ र यसरी हाम्रो आधा सम्पत्ति लिएर जाने भइसक्दा पनि अझै भुन्टीकै पक्षमा हुनुहुन्छ भनेर श्रेया भने आफ्नो श्रीमानसँग झगडा गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। यद्यपि बाटोमा जाँदै गर्दा टोकलेले भने आफ्नै बहिनी भुन्टी हो भनेर विश्वास गरिरहेका थिए। तसर्थ सुकुमायाले आफ्नो भाषा यानि कि आफू जस्तै बोलेपछि टोकले भने दङ्ग परेका थिए। अझै सुकुमाया बहिनी जस्तै बोलेछौ त तिमी त नेप्टी भनेर टोकलेले भने अझै पनि विश्वास नलागेर भनिरहेको थियो। तर म सुकुमाया नै हो दाजु, म भुन्टी यानि कि मेरो मितिनीको कपडा लाएर म यहाँ प्रवेश गरेकी हुँ, मितिनीलाई हक अधिकार दिलाउनको लागि। मितिनी मैले सुरक्षित उता मितिनीको पहिले काम गर्ने म्याडमको घरमा सुरक्षित राखेर आएकी छु भनेर दाजुबहिनी बाटोमा कुरा गर्दा गर्दै जाँदै गर्दा उता गाउँमा रहेको पातली भाउजू यानि कि सुकुमायाको गाउँमा रहेकी पातली भाउजू भने आफ्नो श्रीमानलाई छोडेर घरको सम्पूर्ण कुखुरा बाख्रा र भैँसी सबै बेचेर पैसा कुम्ल्याएर सहरमा आएकी थिइन्। तसर्थ सहरमा आएर जुन भाग्ने केटालाई पर्खेर बसिरहेकी थिइन्, तर त्यस केटा आइसकेपछि बुढो बुढो देखेपछि म यस केटालाई छोडेर जाउँ कि क्या हो, बुढो बुढो रहेछ र भनिरहेकी थिइन्। तसर्थ त्यति नै बेला जे होस् बुढो भए पनि धेरै माया गर्ने रहेछ, यसले मलाई जे भन्यो त्यही पक्कै पनि किनिदिन्छन्, विगतका दिनमा पनि मलाई यस्तो सामानहरू किनिदिनु भएको छ भनेर त्यहाँ बसेर त्यस केटासँग भेटेपछि आइसक्रिम खान मन लाग्यो गर्मीको बेला भनेर भनेकी हुन्छन् पातली भाउजूले। तसर्थ त्यस केटाले पनि गएर आइसक्रिम ल्याएर दुईवटा आइसक्रिम दिएपछि खुसी हुँदै खाइरहेको बखतमा पातली भाउजूको श्रीमान ठ्याक्कै त्यहीँ पुग्छन्। तसर्थ पातली भाउजूले खाइरहेको आइसक्रिम अनुहारभरि लाग्ने गरेर झापड हानेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ त्यहाँ भाँड भैलो भएको थियो। तसर्थ पातली भाउजूले हातमा समातेर त्यस केटाले भने लिएर भाग्न लागेका थिए। त्यति नै बेला उताबाट टोकोले र सुकुमायासँग झ्याप्प ठोकिन पुग्छन्। तसर्थ ठोकिएपछि च्याप्प सुकुमायाले पातली भाउजूको हात समाउँदै त्यहाँ रहेको दृश्यहरू देखेपछि सबै दङ्ग परेका थिए। तसर्थ के भयो, किन दौडिरहेको यसरी भनेर सुकुमायाले कुरा गरेपछि पातली भाउजूको श्रीमानले सबै कुरा यथार्थ त्यहाँ बताएका हुन्छन्। घरको सबै बाख्रा कुखुरा र भैँसी बेचेर पैसा कुम्ल्याएर यसले फेरि यस केटासँग भाग्न लागेको रहेछ। ठ्याक्कै मैले यहाँ भेटेपछि यसरी भाग्दै गरेको हो भनेर पातली भाउजूको श्रीमानले सुकुमायालाई यथार्थ बताएपछि सुकुमायाले पनि अब यसलाई कानुन अनुसार सजाय दिलाउने कि योसँग भएको पैसा लिएर यसलाई सदाका लागि छोडिदिने दाई भनेर पातली भाउजूको श्रीमानलाई सुकुमायाले यानि कि भुन्टी बनेर आएकी सुकुमायाले बताएपछि पातली भाउजूको श्रीमानले भने योले बाख्रा भैँसी र कुखुरा बेचेको पैसा मलाई दियोस् अनि म यसलाई जहाँसुकै जाओस् यस केटासँगै जान दिन्छु, कानुनी झमेलामा म पर्दिनँ सुकुमाया बहिनी भनेपछि त्यही अनुसार त्यो पैसा भने पातली भाउजूको श्रीमानले फिर्ता लिएर आफ्नो गाउँतर्फ फर्किएको दृश्य हामीले देख्न सक्छौँ भने पातली भाउजू भने त्यसै बुढो बुढो भएको केटासँग पहिला गएको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ त्यहाँबाट पातली भाउजूको श्रीमान गाउँतर्फ लागेका हुन्छन् भने टोकोले र सुकुमाया भने गफ गर्दै गर्दै आफ्नो मितिनी भुन्टी भएको यानि कि भुन्टीको काम गर्ने म्याडमको घरमा गएर त्यहाँ आफ्नो बहिनी भुन्टीसँग पनि टोकोले भेटेका हुन्छन्। आफ्नो बहिनी भुन्टीसँग टोकोले र भुन्टीको भेट भएपछि दुवैजना हेराहेर हुँदै दाजु बहिनीको माया साटासाट गर्दै कुराहरू गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ नेप्टी यसरी खबरै नदिइकन तिमी यसरी किन हराएको, हामी सबैले किन दुःख दिएको भनेर टोकोले बताएपछि भुन्टीले पनि के गर्नु त दाजु, मेरो कर्मै यस्तै छ, सबैलाई दुःख नदिउँ भने नि जसरी भए नि दुःख भइहाल्छ भनेर भुन्टीले भनिरहेकी थिइन्। तर टोकोले भने जे होस् ठिकै छ, अब तिमीलाई मितिनी बहिनीले सबै हक अधिकार दिलाउने प्रयास गरिरहनु भएको छ, अब पक्कै पनि सफल हुनेछ। त्यसपछि तिमीले पनि सुखका दिनहरू, तिम्रो पनि सुखका दिनहरू आउनेछ, चिन्ता नगर भुन्टी भनेर आफ्नो बहिनी नेप्टी भुन्टीलाई चाहिँ टोकोलेले बताइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद।
कस्तो ठाउँ देखियो होइन, सबै गएको देखा हुन्छ। हरियाली।